संविधान दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घ तथा विभिन्न यहाँका
भ्रष्टाचारको अन्त्य होस् भन्ने छ। संविधान दिवस जिन्दाबाद,
बिर्तामोडका वाणिज्य सङ्घहरू तथा विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको
संविधान दिवस जिन्दाबाद,
प्रभातफेरी कार्यक्रम।
संविधानको रक्षा गर, स्वतन्त्रता जिन्दाबाद,
नेपाल पत्रकार महासङ्घ तथा नागरिक सेवकको प्रभातफेरी आज बिर्तामोडमा संविधान दिवसको अवसरमा सबै धेरैजना राष्ट्र सेवकहरू हुनुहुन्छ।
सुशासन कायम हो, भ्रष्टाचारको अन्त्य हो, सुशासन कायम हो, भ्रष्टाचार अन्त्य हो।
सबैजना
संविधान दिवस जिन्दाबाद, संविधान दिवस जिन्दाबाद,
धेरैजना सहभागी हुनुहुन्छ।
संविधानको रक्षा गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद,
ल, यहाँ मेरो पनि ब्यानर छ यहाँनिर।
सुशासन कायम हो,
र यस्तो छ बिर्तामोडको स्थिति।
भ्रष्टाचारको अन्त्य हो,
चाहिँ प्रभातफेरी बिर्तामोडको
भ्रष्टाचारको अन्त्य हो। संविधान दिवस जिन्दाबाद,
यसरी हुँदैछ।
संविधान दिवस जिन्दाबाद, संविधान दिवस जिन्दाबाद, संविधानको रक्षा गर,
धेरै सङ्घ संस्थाहरू उपस्थित हुनुहुन्छ यहाँ।
संविधानको रक्षा गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, सुशासन कायम हो, सुशासन कायम हो।
नेपाली जनताको 70 वर्षको सङ्घर्षपछि दोस्रो संविधान सभाबाट हजारौं नागरिकको शहादत र बलिदानपछि प्राप्त भएको नेपालको संविधान 2072 घोषणा भएको एक दशक पुरा भइसकेको छ। एक मिनट मौन धारण गर्नका निमित्त म सम्पूर्णमा सादर अनुरोध गर्दछु। समय सुरु। एकराज गिरीज्यूलाई म यो कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गरिदिनु हुनका निमित्त सादर अनुरोध गर्दछु।
को यो महत्त्वपूर्ण घडीमा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै नेपाल पत्रकार महासङ्घ झापाको अगुवाईमा यहाँका नागरिक सम्बद्ध सामाजिक क्षेत्रका, व्यावसायिक क्षेत्रका सङ्घ संस्थाहरूको सहकार्यमा आज हामी यो संविधान दिवस मनाउन गइरहेका छौँ। जननिर्वाचित जनप्रतिनिधिद्वारा निर्माण गरिएको पहिलो संविधान हो। अहिले हामीले आन्दोलनको नाममा यो संविधानको खारेजीको कुराहरू पनि उठिराखेको छ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यही संविधानभित्रबाट हामीले अहिले जेनजी पुस्ताले अहिले मुलुकले चाहेको परिवर्तन यही संविधानलाई संशोधन गरेर सम्बोधन गरेर अगाडि बढ्न सक्ने व्यवस्था छ। यो कुरा हामीले बुझेर आम नागरिकहरूमा बुझाउन जरुरी छ। म यहाँहरू सबैलाई जानकारी गराउँदछु। तर जेनजी आन्दोलन तोडफोड, ध्वंस, हत्या, हिंसामा केन्द्रित थिएन। यी घटनाहरूको जति नै निन्दा गरे पनि कम हुन्छ। यस्ता घटनाहरूको नेपाल पत्रकार महासङ्घ खुलेर निन्दा पनि गर्दछ। र हामी सबैलाई मैले फेरि पनि भने, हामी मुलुक बनाउने अवसरको मूल ढोकामा छौँ। यो अवसरलाई हामीले समुचित सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। युवा जागेको यस क्षणमा साँच्ची नै।